फेरि साइड साइडमा केटाहरू हिरो बनेर ह्यान्डसम बनेर फेरि लगनी सगन बिना बिहाको जन्ती हिँड्न थाले क्या भनेर सोच्नु भएको होला, त्यस्तो केही नसोच्नु। माथितिर हेर्दाखेरि टोपी खस्छ, ढाका टोपी खस्छ भन्ने एउटा कहानी थियो नि ढ्याक्क लाएर, हो त्यस्तै राम्रो केटीहरूको साथमा त के बन्ने हो र, दिदीबहिनीहरू सर लाएर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello everyone, what's up? Welcome back in my YouTube channel. After long time I will come back in my YouTube channel. धेरै समयपछि चाहिँ मैले भिडियो हालिरहेको छु है त। फेरि साइड साइडमा केटाहरू हिरो बनेर ह्यान्डसम बनेर फेरि लगनी सगन बिना बिहाको जन्ती हिँड्न थाले क्या भनेर सोच्नु भएको होला, लगन बिना बिहाको जन्ती हिँड्न थाले क्या भनेर सोच्नु भएको होला, त्यस्तो केही नसोच्नु होला। हामी चाहिँ जस्ट अब छुट्टीको सही सदुपयोग गरेर चाहिँ यसो घुम्न आज चाहिँ घुमफिर गरेर मुड फ्रेस गरौँ भन्ने सोचमा चाहिँ हामी चाहिँ बाहिर निस्किँदै जाँदैछौँ अहिले। अब अझै चारजना ग्रुप चाहिँ हाम्रो ग्राब, यहाँ मलेसिया फेरि ग्राब भन्ने बढी चल्छ, ग्राब गरेर चाहिँ गइसक्नु भएको छ, चारजना चाहिँ गइसक्नु भएको साथीहरू चाहिँ। हामी अब ग्राब गर्दै क्रममा अब ढिलो भइरहेको छ, अब हामी पनि ट्याक्क लगाएर गइन्छ। आज चाहिँ मस्त घुमिन्छ गाइस। गइसक्यो चारजना चाहिँ अलरेडी ग्राब गरेर गइसक्यो। हामी चारजना छौँ यहाँ चाहिँ, एउटा निरञ्जन सर, यता सुरेश सर, लाउर हिँड्छ देखेछ झोला सोला बोकेर, अर्को बिनम सुद्धा अगाडि गइसक्नु भयो। म चाहिँ ट्याक्क लगाएर गाडी चढ्न लाग्यो अब मजाले मस्त लगाएर। अब ट्याक्क लगाएर गाडी चढेर सर होस्टेल हो है यो। होस्टेलदेखि चाहिँ सर लगाएर हामी चाहिँ ग्राब गरेर चाहिँ अलरेडी चारजना साथीहरू गइसकेको छन् र हामी चाहिँ अब चारजना भएर चाहिँ यो ठाउँ हो हाम्रो, यो होस्टेल हो। यहाँदेखि सर लगाएर यस्तो बाटो घुमेर यतातिर अब ग्राब गरेर चाहिँ आइरहेछौँ। केटाहरू के छ केटा हो? ओके निरञ्जन बिना अगाडि छन् है, अब ड्राइभर भइहाल्यो। टक्क लगाएर सर सर घुम्ने क्रममा हामी चाहिँ यो केएलसिसी यो ट्याक्क लगाएर टुप्पो है, केएलसिसी टुप्पो देखेको चाहिँ यहाँ चाहिँ केएलसिसी मलेसियाको सबैभन्दा ठुलो टावर हो। यो चाहिँ कुआलालम्पुर, यो चाहिँ मलेसियाको चाहिँ राजधानी। इङ्ग्लिसमा के भन्छ राजधानीलाई? इङ्ग्लिसमा के भन्छ राजधानी?
गजब बेइज्जती है।
त्यो थाहा भएन है इङ्ग्लिसमा के भन्छ राजधानीलाई। अब जे जस्तो भने पनि यो नेपालमा चाहिँ राजधानी हो।
बात तो सही है।
यो चाहिँ मलेसियाको केएलसिसी कुआलालम्पुर चाहिँ यहाँको एकदम ठुलो सिटी। बब्बाल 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 बब्बाल। यही त हो विकास भनेको, यही त हो सहर भनेको, यही त हो विदेश भनेको। हाम्रो नेपालमा त के गर्ने, के गर्नु लाग्यो भने ट्याक्क लाएर रोकिदिइहालिदिन्छ। कसरी हुन्छ विकास? फाइनल्ली गाइज, फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है त गाइज। ट्याक्क लाएर डेस्टिनेसनमा आइपुग्यो, तर कहाँ हो कता हो भन्ने कुरो केही थाहा छैन। जतातिर बिल्डिङै बिल्डिङ छ। ट्याक्क लाएर त्यो माथितिर हेर्दाखेरि टोपी खस्छ, ढाका टोपी खस्छ भन्ने एउटा कहानी थियो नि ट्याक्क लाएर, हो त्यस्तै फिलिङ भयो। यहाँ त जताततै पुरै बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, माथि हेऱ्यो भने पुरै टाउको सिरै चक्राउने जस्तो बिल्डिङहरू छ सबैतिर। थाहै छैन कता के हो भन्ने कुरो पनि। हामी अब यहाँ नयाँ नौलो पऱ्यो, ट्याक्क लाएर अब चाहिँ सोधपुछ गरेर चाहिँ भित्र छिरिन्छ होला, जहाँसम्म टिकट काट्नलाई। यो जस्तो लाग्छ हामी घुम्न आएको ठाउँ चाहिँ। हामी चाहिँ स्क्यारो कि के हो त्यो थाहा भएन, स्क्यारो केएलसिसी केमा आइपुगेको छौँ हामी चाहिँ। यो चाहिँ हाम्रो मलेसियाको सिटी, नेपालको राजधानी भन्छ यो चाहिँ, यो सिटी हो एकदमै केएलसिसी चाहिँ। केटाहरू पुरै फोटो खिचेर खिच्नु थालेर यार हिँड्नै माने छैन, दिमाग खराब भइसक्यो। अब ट्याक्क लाएर जो भित्रतिर टिकट सिकट काटेर जाने भनेको है। यसो केटाहरू भएर चाहिँ, केटाहरू अलरेडी गइसक्यो अलिअलि चाहिँ, हामी चाहिँ सर भएर चाहिँ अब भित्र छिर्दैछौँ हामी चाहिँ। अब मस्त लाएर अनि टक्क लाएर भित्र जाने हो। अब जुसु के के छ यहाँ अब सर हेरिन्छ मस्त लाएर।
फाइनली भित्र आइयो। कता त सुनेको दाइसन नेपाल दाइसन सुनेको 70 लाग्छ भनेछ, एउटा 70 भनेको साथी 21 2000 2100 लाग्छ भने एकजनाको, खै जाने कि नजाने अब त्यो सोचमा हामी टक्क लगाएर लिफ्टबाट तल त झरियो। राम्रो राम्रो केटीहरूको साथमा त के बनियो र, राम्रो राम्रो केटीहरूको साथमा त के बनियो र। दिदीबहिनीहरू सर लाएर ठिक छ, लाइन लाइन रहेछ ओमा मान्छेहरू। बाबा कत्रो ठुलो प्लान गरेर झन् आज छुट्टीको दिन सर लाएर मुड फ्रेस गरेर घुमाउँ भनेर माछा साछा हेर्न भने आएको हामी। एकदम भिड भएर आज छुट्टीको दिन भिड भएर त्यहाँ चाहिँ प्लान क्यान्सल गरेर हामी चाहिँ नेक्स्ट प्लानको लागि चाहिँ अब ट्राई गर्दैछौँ। अब हेरौँ, अँध्यारो पनि हुन लागिसक्यो चाहिँ के हुन्छ। हामी चाहिँ अब अहिले चाहिँ पुलदेखि सर लगाएर चाहिँ नेक्स्ट ठाउँको लागि चाहिँ जानको लागि कोसिस गर्दैछौँ। मान्छे एकदमै बढी भएको भिड भएको हुनाले चाहिँ हामी त्यहाँ चाहिँ वेटिङमा बस्न सकिएन, त्यही भएर चाहिँ हामी अर्को ठाउँको लागि चाहिँ हामीले एउटा सल्लाह गरेर प्लान गराइसक्यौँ है। गाइस अब हामी चाहिँ स्काई मिरर सिलालङ्गर भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। अब त्यहाँ हेरौँ त्यहाँ पनि कस्तो हुन्छ के कस्तो हुन्छ, अब त्यहाँ गएर अब थाहा हुन्छ सबै कुरो। हामीले क्यान्सल गरेर चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ। हामी चाहिँ स्काई मिरर भन्ने ठाउँ चाहिँ एकदम फेमस ठाउँमा जाँदैछौँ। त्यसको लागि चाहिँ अहिले हामी चाहिँ ग्र्याब गरेर चाहिँ अब चार चारजनाको समूह बाँडेर आठजनासम्म चाहिँ चार चारजनाको समूह बाँडेर चाहिँ ग्र्याब गरेर अहिले जाँदैछौँ हामी। अब के हुन्छ उता चाहिँ अब साँझ परम लागिसक्यो, तर आज चाहिँ घुमेरै फर्किने भन्ने सोचले चाहिँ हामी आएको हुनाले चाहिँ अब चाहिँ त्यहाँ जसरी पनि गइन्छ मजाले, अब मजाले अब जाने हो घुम्ने हो। यसमा चाहिँ अब मान्छेको भिड भएको हुनाले चाहिँ आज छुट्टीको दिन चाहिँ बहुत धेरै मान्छे भएको हुनाले चाहिँ गइएन, त्यहाँ क्यान्सल गरियो। अब चाहिँ स्काई मिररमा गइन्छ, सर लाएर रमाइलो गरिन्छ गाई। फाइनली ग्रेप आयो है। अब केटाहरू चाहिँ चारजना केटाहरू ग्रेपमा जाँदैछन्। टक्क लाएर चाहिँ अब हामी चाहिँ यता अर्को ग्रेप कुरेर बसिरहेको अब 10 मिनट लाग्छ क्या हो। अनि त्यो सकेपछि हामी पनि टक्क लाएर गइन्छ। केटाहरू अहिले गयो।
Few moments later.
ग्रेपै नआएर चाहिँ अब अरू साथीहरू पुगिसक्यो उहाँ, हाम्रो ग्रेपै आएन। भोक लागेर चाहिँ हामी चाहिँ पानी र अहिले पाउरोटी खाएर बसिरहेका छौँ। के गर्ने, गाह्रो छ गाह्रो। यहाँ अब भाषा आउँदैन केही आउँदैन, दिमाग खराब, घुम्न आएको हामी। अब ग्राफहरू कुदै बस्दाखेरि टाइम लागिरह। अब कतिखेर आउँछ हेरौँ। अब ग्राफ आएपछि हामी पनि सर लाएर पछि आधी घन्टा जति कुरिसकेपछि ग्राफ आयो। सायद अनलक्की भएर होला धेरै जाममा पऱ्यो ग्राफ चाहिँ है। अब हामी चाहिँ अब ग्राफ चढेर चाहिँ सर जान्छौँ। नेपाली
Satu jam setengah baru sampai oh.
के गर्ने भाषा बुझ्दै छैन, ऊ एक्लै बोल्दै हिँडिरह चिप्पर चिप्पर भन्दै, ऊ एक्लै बोल्दै हिँडिरह चिप्पर चिप्पर भन्दै।
Ah.
ओके Sir लाएर हामी चाहिँ हिँड्यो।
Cepat cepat.
टक्क लाएर हामी चाहिँ अब टनेलको बाटो हुँदै सर जाँदैछौँ है। 1 घन्टा समथिङ, 1 घन्टा 30 मिनट जति लाग्छ भन्छ। अब चाहिँ टक्क लाएर टनेलको बाटो हुँदै सर गइन्छ गाई।
हामी चाहिँ यो चाहिँ स्काई मिरर होटेल बोटमा आएको थियौँ। यहाँ चाहिँ पुरै बोट, एउटा बोट छ, खतरा ठुलो बोट छ, जसमा चाहिँ होटेल छ यहाँ चाहिँ। अनि त्यहाँदेखि सरल हामी भएर केटाहरू भएर मस्त है। रमेश दाइ के छ खबर? ओके ए साथी बिनम के छ? ए के छ? पुरै मेसिन गर्नु उसमा बसेको त ध ध ध ध नि। के छ सुनिल भाइ? ए छोटे के छ? ओके के छ रामु के छ? ल बब्बाल बब्बाल है त। अब यहाँ अब सर एकछिन घुमिन्छ, एकछिन 10-15 मिनट चाहिँ एकदम टाइम होल्ड गरेर रमाइलो गरिन्छ। अनि त्यहाँदेखि टक्क लाएर चिसो हावा समुद्र सर्रमा अहिले स्टम्पर चढेर फेरि अब घरतिर सर गइन्छ। त्यही हो। अब उताको एन्ट्री गरेर आइयो क्यारे। आज दिन चाहिँ खासै राम्रो चाहिँ त्यति उस भएन, एकदमै अब बोर जस्तो भयो। त्यही पनि केही छैन, अब जे छ त्यहीमा रमाउनु, अब मजाले रमाइन्छ, चिसो हावा सर मस्त। ओके घुमघाम गरेर हामी चाहिँ फाइनल्ली चाहिँ अब रुमतिर जाने प्लानमा छौँ हामी चाहिँ सबै केटाहरू भएर। अब बोट क्याफे पनि घुम्यो, अब यताउति मन्दिरहरू पनि डुल्यो। अब हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। अब चाहिँ टक्क लगाएर हामी ग्राब स्राब गरेर चाहिँ अब रुमतिर गइन्छ सर लाएर। यो चाहिँ बोट हो, सर रमाइलो गरियो घुम्यो। आजको चाहिँ जसो तसो हो यताउति गरियो आजको। फाइनली गाइज है ग्रेप पनि आयो। अब केटाहरू चाहिँ ट्याक्क लाएर अर्को गाडीमा आउँछ। हामी चारजना चाहिँ ल बाई है बाई केटा, बाई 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 आउँदै गर है। अब हामी चाहिँ गयौँ। अब ट्याक्क लाएर चाहिँ केटाहरू चाहिँ अर्को गाडीमा आउँछ। अब बाँकी भिडियोहरू चाहिँ नेक्स्ट उसमा हालौँ ल।